यो 71,000 रुपियाँ चाहिँ म हाम्रो छिरिङ दाईलाई यो दिन चाहन्छु सुरुमै। अब सकभर अब घरको जति पनि काम गर्न सक्ने जनशक्ति छ, सबै बिरामी रहेछ। अब मम्मीले छोड्नुभएको कति भयो थाहा छ उनीहरूलाई? थाहा छैन है बिचरा। एक वर्ष भयो है। ए, बिरामी भयो भनेर छोड्नुभयो कि कस्तो के हो?
बिरामी भएरै छोडेको
है। हट्टाकट्टा हुन्जेल माया पनि हुने, अब बिरामी भयो, नसक्ने भयो, पैसा नभएपछि मायाले पनि संसार नथाम्ने रहेछ।
जस यति म बाँच्ने नै रहेछु।
बाँचिन्छ भन्ने आशा भयो। ए, बाबाको कतिको माया लाग्छ?
धेरै।
धेरै लाग्छ। तिमीलाई मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्दैन नि। साथीहरू, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज हामी फन्ड बुझाउन जाँदैछौँ हाम्रो छिरिङ ब्रदरको लागि। र खुसीको कुरा के छ भने हामीले उहाँको जीवन बचाउन सफल भएका छौँ। फाइनल्ली हामीले 60,000 हाम्रो जुन फन्डबाट मैले रेज गरेको फन्डबाट हामीले 60,000 कलेक्ट भएको छ। 59,600 समथिङ छ। त्यसलाई मैले आफ्नो फेरि अलिकति हालेर त्यसलाई 60 बनाउँदैछु, 60,000। र कति कति पैसा कसले हाल्नुभएको छ, म चाहिँ छिरिङ तामाङ ब्रोलाई पैसा दिने बेलामा नै सबैको नाम लिस्टहरू पढेर सुनाउँछु। मैले त्यो रेडी गरिसकेको छु। र खास अब म चाहिँ अहिले इटहरीमा छु अनि म अब कानीपोखरी जानुपर्ने हुन्छ र त्योभन्दा अगाडि चाहिँ म उर्लाबारीमा गएर अनि त्यहाँनिर हाम्रो रमेश हुनुहुन्छ भण्डारी, मेरो मामाको छोरा, उहाँले पनि थोरै बहुत सङ्कलन गर्नुभएको छ। अनि हामी उहाँले देख्नु भएको छ नि त घर, अनि उहाँ लगायत दुई चारजना मिडियाको साथीहरूलाई लिएर गएर चाहिँ त्यो पैसा हस्तान्तरण गर्छौँ। र हामीले बुझ्न लगाएको छौँ बिरामीलाई चाहिँ नि यो मङ्गलबारेको अस्पतालमा चाहिँ नि त्यहाँ पनि अपरेसन हुन्छ भन्ने कुरा छ। अब टेस्टहरू गरिरहेछ भन्ने कुरा थियो। अब के कस्तो रिजल्ट आउँछ होइन, मङ्गलबारेमै अपरेसन भयो भने एकदमै सस्तो हुन्छ भन्ने कुरा छ। अब प्राइभेट अस्पतालमा गर्दाखेरि 1.5देखि 2 लाख रुपियाँ भनेको थियो भने त्यो सरकारीमा एकदमै सस्तो हुने रहेछ। र यदि सस्तो र राम्रो उपचार भयो भने त मान्छे बाँच्छ। अब मबाट 70-60 हजार कलेक्सन भएको छ भनेपछि चान्चुन 71-72 हजार समथिङ भयो होला सायद होइन। ओभरअल गर्दाखेरि त्यो कति हुन्छ अहिले भरे थाहा भइहाल्छ। म नेम लिस्टसहित हालिदिन्छु, फोटो पनि स्क्रिनसट गरेर हालिदिन्छु। र जतिजनाले पनि सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद। यसको ब्याक स्टोरी पनि म हजुरहरूलाई भन्न चाहन्छु होइन। खास कसरी सङ्कलन गर्न थालियो पैसा भन्ने कुरामा चाहिँ अब मसँग पनि पैसा धेरै भएर सङ्कलन गरेको त होइन मैले होइन। के भयो भन्दाखेरि अब सामान्य बसेर म खाजा खाँदै थिएँ अनि मेरो मामाको छोराले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको रहेछ उहाँको लागि। अनि खासै खर्च उठेको थिएन रहेछ होइन। अनि जम्मा जम्मी उहाँले 1500 जति उठाएँ भनेर भन्नुभयो। अनि मैले त्यो कुराहरू सुनेँ, मलाई चाहिँ उहाँले भन्नुभएन खास, उहाँ आफ्नो फोन सम्पर्कमा कुरा गर्दै हुनुहुन्थ्यो। अनि मसँग पैसा भएर त होइन, बाइक बनाउनु पऱ्यो भन्ने खालको एउटा चाहिँ मेरो चाहिँ प्रब्लम थियो नि त। बाइक एकदम बिग्रिरहेछ अहिले, एकदम स्टार्ट बन्द हुने एकदम समस्या आइरहेछ, सर्भिसिङ गर्नुपर्ने पनि बेला भइरहेको छ र बिग्रि पनि रहेको थियो नि त। अनि अब मैले चाहिँ अब पैसा त्यही बाइक सर्भिसिङको लागि चाहिँ सापट्टि मागिरहेको थिएँ कि पैसा। अनि यसो विचार गरेँ, बाइक त म पछि पनि बनाउन सक्छु होइन, मेरो मनबाट आएको कुरा। अनि मैले त्यो पैसा म डोनेटै गर्छु जस्तो मलाई फिल भयो होइन। किनकिन मनबाट मैले पैसा भएर गर्छु भन्ने सोचले चाहिँ होइन होइन, तर जे होस् त्यो कुरा सुनेपछि मलाई कस्तो मन कता कता कटक्क खायो क्या। एटलिस्ट म त हेल्दी छु अहिलेसम्म होइन, मलाई त्यही बाइक बनाउनुलाई त हो, त्यो पनि अहिले मलाई त्यति धेरै बाइकमा हिँड्ने पनि आवश्यकता पनि छैन भन्ने फिल भयो त्यतिखेर। अनि मैले ल ठिक छ, यतिखेर म डोनेट गर्छु भनेर मैले डोनेट गर्ने सोच गरेर मैले एउटा भिडियो बनाएँ र त्यो मेरो भिडियोलाई आधार मानेर 35 जनाले डोनेसन गर्नुभयो। 35 जनाबाट 60,000 उठ्नु भनेको it's not a joke, एकदमै धेरै म्यासिभ सहयोग हो होइन। अनि धेरै धेरै धन्यवाद 35 जनालाई, धेरै धेरै धन्यवाद। हजुरहरूको मनोकामना एकदमै पुरा होस्, भगवान्ले हजुरहरूलाई अझै धेरै सहयोग गर्ने बनाइदिनुहोस् होइन। आज तपाईँले जति सहयोग गर्नुभएको छ त्यसको 1000 गुणा धेरै सहयोग गर्न सक्ने बनाइदिनुहोस् र मन पनि त्यति नै ठुलो बनाइदिनुहोस् होइन। कुनै पनि सहयोगको रकम आफैमा ठुलो सानो भन्ने हुँदैन। जस्तै उहाँलाई त्यति थोरै पैसा हुँदा पनि सहयोग गर्न मन लाग्यो भनेपछि पक्का पनि उहाँलाई अझै भगवान्ले धेरै सहयोग गर्ने बनाइदिनुहोस्, त्यो मेरो मनोकामना छ। र हामीले सहयोग मात्रै होइन कि मान्छे बचायौँ नै जस्तो फिल भइरहेछ, किनभने त्यो 1.5देखि 2 लाख रुपियाँ लाग्ने भन्ने कुरामा चाहिँ अहिले सरकारी अस्पतालमा चाहिँ अलिक सस्तो पनि हुने भएर हामीले उठाएको पैसाले पनि अपरेसन हुन सक्ने सम्भावना चाहिँ धेरै भयो होइन। अब के कस्तो छ त्यो हामी फिल्डमै गएर गर्छौँ। अहिलेसम्म सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूको एक एक रुपियाँ पैसा हामी हस्तान्तरण गर्ने नै छौँ र हेर्दै गर्नु होला भिडियो। ल साथीहरू, अहिले हामी चाहिँ यो छिरिङ तामाङको जुन बस्ने घर छ, कुन हो यही हो? त्यो घरमा आउँदैछौँ। अनि हामी यहाँनिर हाम्रो रमेशजी हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, हाम्रो दुब्दै सबैजना।
जीवन भाइ। ठिक छ बाबु।
अहिले चाहिँ हामीले 2-4 दिन अगाडि जुन सहयोगको लागि छिरिङ तामाङको सहयोगको अपिल गर्दाखेरि चाहिँ नि बिरामी छिरिङ तामाङलाई सहयोग गर्ने भनेर अपरेसनको लागि खर्च नजुटिरहेको अवस्था थियो।
र 7 दिनको अन्तरालमा हामीसँग 71,000 रुपियाँ सङ्कलन भएको छ, जसले चाहिँ अब उसको उपचारमा जुन अपरेसन हुने भएको छ र त्यो रकम हामी बुझाउनको लागि हामी सबैजना आज यहाँ आएका छौँ। र यहाँ आइसक्दाखेरि मैले झन् भयावह अवस्था देखेँ। उहाँको मम्मी पनि बिरामी हुनुहुँदो रहेछ, अनि यस्तो उहाँलाई छाला सम्बन्धी रोग पनि रहेछ र थप अरू अरू रोगहरू पनि रहेछ। र उहाँकै पनि अब हिजोमा हस्पिटल पुगेर आउनुभयो, जे होस् उहाँको अपरेसन हुने भयो, त्यो चाहिँ एकदम खुसीको कुरा छ। र हामीलाई अझै पनि अरू आर्थिक सहयोगको पनि मैले यहाँनिर चाहिँ देखेँ, आवश्यकता देखेँ। त्यसलाई मध्यनजर गरेर अझै पनि सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ गरिदिनु होला। र यो फिलहाल यो 71,000 रुपियाँ चाहिँ म हाम्रो छिरिङ दाईलाई यो दिन चाहन्छु सुरुमै। ल दाजु, अब ढुक्क हुनु, तपाईँको उपचार हुन्छ है। आजसम्म अब समस्या जे जस्तो भयो तपाईँहरूले जति झेल्नुभयो होइन, यति सानो सानो नानीहरू छ, अब उसको मम्मी पनि अब यहाँबाट चाहिँ छोडेर जानुभएको रहेछ यस्तो अवस्थामा। त्यो चाहिँ एकदमै सुन्दा पनि कस्तो नरमाइलो लाग्यो मलाई। अनि सहयोग पनि नउठिरहेको अवस्थामा चाहिँ हामीले अझै पहल गरेर यति जुटाउन सक्नु नै ठुलो कुरा हो। यहाँ आइसके पछाडि झनै गाह्रो भयो। के छ, हस्पिटल जानुभएको थियो हिजो होइन?
हजुर।
के भन्नु हस्पिटलमा?
हस्पिटलमा अब उता विराटनगर टिचिङमा चाहिँ त्यहाँ उयो चेक जाँचहरू भयो। अब भोलि फेरि रिपोर्ट उता के अरे रमाइलो उयो रमाइलो भनेपछि उता मङ्गलबारे हस्पिटलमा लिएर जानु भन्नुभयो।
मङ्गलबारे ए ठिकै, जे अपरेसन गर्न मिल्छ भन्ने खालको कुरो भयो है।
हजुर, अब उताको रिपोर्ट हेरेर अनि त्यसपछि हुन्छ।
ठिक छ। के छ एक्चुअली हामी घाउ हेर्न मिल्छ के छ? बिस्तारै अरू हेरौँ त, एकचोटि देखाइदिनुहोस् है। अहिले अवस्था यस्तो छ, यस्तो गम्भीर अवस्था छ एकदमै। अब भनौँ न यो समस्या चाहिँ अब हेर्नुहोस् त, देख्दैमा कति गाह्रो छ, भोग्नेलाई कति गाह्रो भयो होला। त्यही भएर हामी धेरै गर्दैनौँ। र कसले सहयोग गर्नुभयो म सर एकचोटि नाम पढ्न चाहन्छु, अनि अरू कुरा हामी पछि गरौँला है। र सबैभन्दा सुरुमा हाम्रो स्यान्डी ब्रोले 5000 पठाइदिनु भएको छ, पवन थापाले 150, रमिता अधिकारी 250, कुशलजङ थापा 75, निशान घिमिरे 200, अनुजा ढकाल 500, अनुप पराजुली 400, सलिन डङ्गोल 1000, लक्ष्मण कार्की 150, हरि कार्की 6597, विनोद जङ थापा 250, सुजन नेउपाने 5005, नेहारिका पन्त 500, बसन्त पाण्डे 200, सागर महतो 20,000, आशिष शर्मा 500, दीपक गौली 5000, प्रतीक श्रेष्ठ 1000, पूजन छेत्री 2146, सस्मिता पन्त 100, अरुण साख्य 70, विराट गौतम 200, एनएमबी ब्याङ्कबाट यो चाहिँ नाम नखुलेको छ, उहाँहरूले यो स्क्रिन सिधै ब्याङ्कमा हालिदिनु भएको रहेछ, उहाँले 3003 हालिदिनु भएको छ। स्वस्तिका डङ्गोलले 1000 हाल्नु भएको छ। कामना विकास ब्याङ्क यो पनि नाम नखुलेको हो 50, र चुन्नु भ्लग्सले 1000 हालिदिनु भएको छ। फेरि अर्को सिटिजन ब्याङ्कको स्क्रिनसट मात्रै हामीलाई जो क्युआरबाट प्राप्त भएको छ 1000 रुपियाँ, 1100 रुपियाँ चाहिँ। अनि अर्को पूर्णमाया पोखरेलको 21, धीरज केसीको 110, र अर्को फेरि ग्लोबल आइएमईमा 2000 जम्मा भएको छ, यो पनि हामीलाई नाम थाहा भएन। र प्रभु ब्याङ्कबाट 500, मुक्तिनाथ विकास ब्याङ्कबाट पनि 100 आएको छ, र फन्ड ट्रान्सफर भनेको छ यो पनि इसेवाबाटै 150 आएको छ। फेरि अर्को नबिल ब्याङ्कबाट नाम नखुलेको 500 आएको छ, र अर्को माछापुच्छ्रे ब्याङ्कबाट 1000 आएको छ। र जतिजनाको पनि नाम आएन, यहाँ आएको पैसा त आयो तर नाम आएन, हजुरहरूलाई मेरो चाहिँ छुट्टो भन्ने लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला र मलाई स्क्रिनसट पनि पठाइदिनु होला। र हाम्रो टोटल मलाई प्राप्त भएको रकमबाट चाहिँ 60,000 जम्मा जम्मी भएको छ। मैले 60,000 र रमेशजीले गरेर हामीले 71,000 यहाँनिर चाहिँ दिएका छौँ। र जतिजनाको पनि नाम आएन कृपया प्लिज कमेन्टमा चाहिँ त्यो के भन्नुभयो, जोएल रसाइली र नरेन तामाङ दुईजनाको थप गरेर, जोएल रसाइली र नरेन तामाङको थप गरेर चाहिँ नरेन तामाङले चाहिँ 1500 र जोएल रसाइलीले 10,000 गरेर चाहिँ 71,000 हामीले सहयोग गरेका छौँ।
मोडलले पनि भनौँ, जोएल रसाइली, जोएल रसाइली, नरेन तामाङ, जोएल रसाइलीले 10,000।
र थप अझै सहयोगको हामीले आशा गरेका छौँ होइन। अब यतिले उहाँको अपरेसन हुँदै गर्छ होइन, अब अरू खर्चहरू पनि लाग्दै गर्छ, किनभने ठ्याक्कै यति नै लाग्छ भन्ने कुरो हामीलाई यकिन हुँदैन। अब हामीले अस्ति भनेका थियौँ 1.5 देखि 2 लाख रुपियाँ भनेका थियौँ, अहिले हामीसँग यति मात्रै सहयोग उठ्यो, उहाँले यति पैसाले उपचार गर्दै गर्नुहुन्छ र थप अरू अरूतिर पनि जुटाउँदै गर्छु भनेर हामीले चाहिँ उहाँलाई हस्पिटल पठाएका थियौँ। र हस्पिटलमा चाहिँ यो आन्द्राको चेकिङ भएर रहेछ विराटनगरमा, अपरेसन चाहिँ उहाँको सरकारी अस्पतालमा नै गर्ने भयो, त्यहाँ अलिकति सरल सुरमा चाहिँ अलिकति सस्तोमा पनि हुने रहेछ होइन। र उहाँ मम्मी पनि एकदमै बिरामी नै हुनुहुँदो रहेछ, के छ उहाँको के बिरामी छ त्यो पनि हामी बुझ्छौँ होइन। मम्मी नमस्कार।
नमस्कार। मेरो बिराम पाइल्स छ।
हजुरको हजुर के छ? पाइल्स छ है। अनि यो जुन छालाको पनि यस्तो रहेछ समस्या, कहिलेदेखि यस्तो भयो?
यो 15 वर्ष भइसक्यो।
15 वर्ष भयो है।
हजुर।
ठिक छ। अब हजुरको नाम?
मेरो तिलामाया तामाङ।
तिलामाया तामाङ। र उहाँ आमालाई पनि सहयोग एकदमै खाँचो रहेछ होइन। हजुरको आफ्नै मम्मी है?
हजुर।
हेर्नु त समस्यामा पनि वज्रपातै परेको रहेछ नि त। अब बिरामी अवस्था, मम्मी छोरा दुवैजना बिरामी, अनि यति सानो सानो नानी। नानीको नाम के हो?
अस्कृति।
अस्मृति। कतिमा पढ्नुहुन्छ?
नर्सरीमा।
नर्सरीमा पढ्नुहुन्छ। अनि भाइको नाम?
अनिस तामाङ।
अनिस तामाङ। कतिमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा है। ल, सबैजनाले अब जसरी हाम्रो छिरिङलाई सहयोग गर्नुभयो, उहाँ नानीहरूलाई पनि सहयोग गर्ने अब हामीले चाहिँ गर्नै पर्छ होइन। र मम्मीको पनि अहिले उपचार हामीले सकभर अब घरको जति पनि काम गर्न सक्ने जनशक्ति छ सबै बिरामी रहेछ। अब मम्मी चाहिँ मम्मीले छोड्नुभएको कति भयो थाहा छ उनीहरूलाई? थाहा छैन है बिचरा। एक वर्ष भयो है।
एक वर्ष भयो अस्ति वैशाखमा।
ए, बिरामी भयो भनेर छोड्नुभयो कि कस्तो के हो खास?
बिरामी भएरै छोडेको।
है?
हजुर।
के लभ म्यारेज त पहिला?
हजुर।
ए, हेर्नुहोस् त, सुरुमा अब हट्टाकट्टा हुन्जेल माया पनि हुने, अब बिरामी भए नसक्ने भयो, पैसा नभएपछि मायाले पनि संसार नथाम्ने रहेछ। ल ठिक छ, अब अरू अरू सहयोगहरू आउँदै गर्छ होइन, फेरि पनि हामी लिएर आउने आशा गर्छौँ र यसले उपचार गर्नु होला होइन। तपाईँलाई के लाग्यो, एउटा बाँचिन्छ भन्ने एउटा आशा त जाग्यो होला नि त है?
अहिले धेरै हजुर।
धेरै आशा जाग्यो है? है, ठिक छ। यसरी हामीले अब जीवन दानै गर्नुभएको छ, 35 36 37 जनाले गर्दाखेरि एउटा मान्छेको जीवन फेरि पुनर्जीवन पाउनु भएको छ उहाँले। अब अपरेसन होस्, सफल होस् होइन, यही भन्दै अब मजाले काम गरेर खानु होला होइन। उपचार भइसके पछाडि के छ अनि वैदेशिक रोजगारमा जानुभएको थियो तपाईँ, के थियो?
छैन, म अहिलेसम्म कतै पनि केही पनि गरेको छैन।
छैन है? ए,
अब यो बिरामी भएदेखिबाट कामसाम केही पनि गरेको छैन।
खास बिरामी चाहिँ कसरी सुरु भयो अलिकति केही भनिदिनु मिल्छ कि?
बिरामी पहिला अब ग्यास्ट्रिकै भन्थ्यो, ग्यास्ट्रिक भन्दा भन्दै पछि आन्द्रामा घाउ देखेर आन्द्रा काटेर फाल्यो।
ए, भनेपछि यो हामी सबैले सतर्क पनि हुने विषय छ। ग्यास्ट्रिकलाई चाहिँ मध्यनजर गरेर हामीले हेलचेक्राइ गऱ्यौँ भने चाहिँ भोलि हाम्रो अवस्था पनि यस्तै नहोला भन्न नसकिने अवस्था छ। त्यसरी खानपानमा विशेष ध्यान दिनुपर्छ। अब तपाईँले पनि यो बिरामी भएपछि अब निको भएपछि चाहिँ त्यो जथाभावी खाने र त्यो रक्सीहरू खानुहुन्छ हुन्न?
पहिला खान्थ्यो, अहिले
पहिला खानुहुन्थ्यो, अब चाहिँ खाएको थाहा पाइयो भने फेरि त्यो बहुत नराम्रो हुन्छ है। किनभने होइन अब यस्तो हामीले धेरै विदेश विदेशबाट सहयोग आएर हामीले तपाईँको ज्यान बचाउँ होइन, एउटा छिरिङको ज्यान पनि ज्यानै हो, बचाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेर यसो गरिरहेको छौँ। अब चाहिँ गर्नुपर्छ है। ल, अब काम गर्नुपर्छ, कमाउनुपर्छ यो उपचार गरिसके पछाडि होइन। अब नानीहरू छन्, यिनीहरूलाई बढाउनु पर्यो, पढाउनु पर्यो, ठुलो भएर बाबाहरूलाई राम्रोसँगले हेर्नु भनेको मान्नु है, चकचकहरू नगर्नु ल। ल ल, हस् त, धन्यवाद। केही छ हजुरहरूलाई अब अरू केही अरू बोल्नलाई?
हजुरहरूले यतिसम्म सहयोग गरिदिनु भयो, ल्याइदिनु भयो, धेरै आश लाग्यो। जे होस् यति म बाँच्ने नै रहेछु।
बाँचिन्छ भन्ने आशा भयो। अझै पनि सहयोग चाहिन्छ, सहयोगको लागि अपिल पनि गर्नु नि त।
हजुर। अब चाहिन्छ होला, अब अझै अब उनीहरूले त भन्नु त 50-60 हजारले हुन्छ भने, तर अब डक्टरले भनेको जति त नपुग्ला, के होला।
ठिकै छ, जे होस् अब कति के लाग्छ होइन, सहयोग गर्दै गर्नु होला।
हजुर
र हाम्रो अब हामीले पैसा बुझाइसकेको छौँ। अनि बाबाको कतिको माया लाग्छ?
धेरै।
धेरै लाग्छ। तिमीलाई मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्दैन नि, यति सानोमै छोडेर जानुभयो। अब ल हस्, ल मम्मी त्यही हजुरलाई के छ
हजुर हस्।
हस् त, हस् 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 त, हस् त।
सहयोगको अपिल गर्नु नि त अब यहाँ होइन।
ल, बाबुहरूले गर्दाखेरि यति धेरै सहयोग पायौँ होइन। मेरो छोरो अब धेरै निको हुने अब भयो, अब निको पारिदिनु भयो तपाईँहरूले नै।
हजुर हजुर हजुर, होइन अब यो त अब हामी एउटा पुलको काम गऱ्यौँ होइन, यो त अब सहयोग गर्ने मान्छेहरू त देश विदेशमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
अब यो घर चाहिँ कसको खास?
यो घर मेरो भाइको।
भाइको है।
हजुर
ए ठिक छ, भनेपछि मामा घर, मामा घरमा ठिक छ।
हजुर।
अब हामीले गर्न सक्ने सहयोग हामी गरि नै रहन्छौँ। आजको लागि चाहिँ बिदा दिनु होला। हस् त, धन्यवाद।